होइन।
4 केजी।
पहिले पैसा नि।
गाइज, यो देख्न सक्नुहुन्छ तपाईँहरू, फुल कति राम्रो ब्लुइङ भएको छ। यो कति राम्रो देख्न, बाटो छेउछेउमा सबै। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसरी लाद्दै यो मालबट गर्दै हो। अनि यो के हो, थोरै न हेर्छ त्यो। So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 4मा। So अहिले हामीहरू चाहिँ मर्निङ वाकमा आएको थियो। यहाँ हेर्न सक्नुहुन्छ सबै केटाहरू, अनि अर्को उता गइरह। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ बन्दैछ, त्यही भएर यो साइडमा त यस्तो कटाएर छ कि यहाँ पुल बन्दैछ होइन छोटो। यहाँ देखाउँदैछु तपाईँहरूलाई कस्तो पुल छ। अहिले चाहिँ थोरै बनाएको छ, अनि पछि पछि गएर त्यो पुरै बनाउँछ कि। अहिले निर्माण कार्य त स्टार्ट नै भएको छ अहिले। अनि यहाँ देख्नु सक्नुहुन्छ यो बाटो निर्माण हुँदैछ, त्यो कार्यक्रम यहाँ लेखेको छ। तर यो ओहो, construction zone, work in progress. यहाँ छोटोले चाहिँ दतमिन तुर्न गयो। Hello Aman, good morning.
Good morning.
के छ हालखबर?
ठिकै छ।
ठिक छ। एक्सर्साइज भयो?
भयो, त्यतै भएको।
अब छोटोले त उता ल ल बिस्तारै चढ के छोटु। सो फाइनली गाइज अब आइसक्यो मर्निङ वाक गरेर गाउँमा। अनि गाउँको बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। मेरो उता चाहिँ त्यो हाइवे थियो, मतलब त्यो हाइवेभन्दा बढी चौडा त हाम्रो गाउँको रोड रहेछ होइन छोटु। बिचमा यहाँ चाहिँ फुल लगाउँछ क्या यो भित्रमा, त्यहीको लागि यो चाहिँ पुरेको हो माटोले। अनि यहाँ घर चाहिँ बन्दै हो। छोटु ठेकदार साहबले ठिक्का लिएको छ, हो कि नै? ए, ठिक्का लिएको छ तिमीले। गाइज यो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको धारा, र नाली कत्रो फोहोर छ यार। के गर्दैछ तिमी? पानी भर्दै हो यहाँ। अनि हामीहरू चाहिँ यहाँ मुख धुन आइसकेको छु, फ्रेस हुन। यहाँ देख्नु हरेक 100 मिटरको दूरीमा चाहिँ यो बनाएको छ होइन छोटो धारा। हाम्रो गाउँमा चाहिँ पानीको समस्या भइछ कि अब के असार साउनमा, जेठ असार साउनमा गर्मीको कारणले, त्यही कारणले यो धारा बाटो छेउछेउमा लगाइदिएको छ। गाइज यो देख्न सक्नुहुन्छ तपाईँहरू, फुल कति राम्रो ब्लुइङ भएको छ। यो कति राम्रो देख्न, बाटो छेउछेउमा सबै त्यो यो के भन्छ अशोकको रुखहरू अनि फुलहरू सबै लगाएको छ। धेरै राम्रो देख्नमा लागिरहेछ, कति रेड रेड, वाउ। अनि यहाँ पनि एउटा धारा छ। सो फाइनली गाइज अब घर आइसकेँ। यो मर्निङ वाक गरेर को सुतेको श्याम। टाइम कति भयो? 6:41, 6:45 भइसक्यो गाइज। अनि 5 बजे नै गएको थियो, 1.5 घन्टासम्म उतै बाहिर बाहिर मर्निङ वाक गर्दै घुम्दा फिर्दै आइसकेँ। सो गाइज अहिले यो हेर्न सक्नुहुन्छ, अहिले हिजो पनि त्यो हिजो चाहिँ त्यो के भन्छ भुसा चाहिँ भरेको थियो नि त्यो भँगाभित्र, अनि त्यो ल्याएको थिएन, दुईवटा मात्रै लगेको थियो यताबाट। अनि आज पुरै बाँकी नै थियो त्यो सबै आज यो ठेला लिएर आएको छु। अनि यो सबै सानो भाइहरूलाई लिएर आएको छु। अनि मेरो भाइ पनि पछि आउँदैछ। अनि अब त्यो एकैचोटिमा अब यो ठेलामा गइहाल्छ क्या, ठेलाबाट। अनि यो ठेलामा यो भाइले चाहिँ आफ्नो धान धुँदै थियो क्या। अनि यो मिलवालाको हो, यो धान कुट्छ नि त्यो मिलवाला, उसको यो ठेला के। अनि मैले चोरेर लिएर आइसकेको छु यता यो भुसा धुनको लागि। तर भुसाहरू धुन दिँदैन क्या, मात्र धान गहुँ मात्र धुन दिन्छ। तर मैले चोरेर आइसकेको छु यहाँ। अनि यतैबाट लिएर अनि गइहाल्छु, पछि उता गएर राखिदिन्छु क्या। ओइ आऊ। सो फाइनली आइसक्यो गाइस यहाँ।
यो हेर्न सक्नुहुन्छ, हिजो 3वटा भाँगा थियो, तर लग्ने विचार थिएन, तर त्यही पनि दुईवटा लगिदिएँ अनि एउटा यहाँ बाँकी रह्यो। अनि यति उठाउनु नै बाँकी थियो र अझ त्यो भाँगा लिएर आएको छु। अनि यो पनि उठाउँछु पुरै। अनि यो एकैचोटिमा 3वटा कति होला, एक भाँगा जति होला। अब दुई भाँगावाला त एकैचोटिमा गइहाल्छ, 3 भाँगा भयो भने एकचोटि फेरि आउनुपर्छ। सो अब हेर्छु कति हुन्छ। अनि यो भाइहरूले कति एक्साइटेड छ कि मेरो पनि भ्लग बनिरहेछ है, हो कि नै? तिमीहरू एक्साइटेड हो? हो। यहाँ तिमीहरू पढ्छौ कि नै? आज के छ, छुट्टी छ? के को? कि आफै यतिकै छुट्टी हानिदिने अनि भन्छ कि छुट्टी छ। यिनीहरूलाई पढाएर छ अनि यिनीहरूले छुट्टी मार्छ। अहिले टाइम पनि भएको छैन। पढ्न जान्छु कि नै? नजाने। गाइज यहाँ मेरो मम्मी पनि आइसक्नु भयो, यहाँ देख्न सक्नुहुन्छ। आउँदैछ पछि। वा। अनि गाइज आज मदर्स डे हो, अनि happy mother's day mummy, happy mother's day. आज आमा डे हो। सो मैले त मम्मीलाई केही गिफ्ट दिन सकिनँ अहिले, तर पछि आउने टाइममा त्यो यही दिनमा मदर डेमा सरप्राइज दिनेछु। सो अहिले त यो काम गर्दैछु त भाँगाभित्र, यही ठुलो कुरा हो मेरो मम्मीको लागि। मम्मीलाई चाहिँ हेल्प गरिदिँदैछु, यो भुसाहरू उठाएर घर लिएर गइदिन्छु। So happy mother's day every mothers. यहाँ आइसक्यो मेरो भाइ अनि यो मेरो दियाद। के छ दियाद, ठिक छ कि नै? सबैलाई बनाइदियो कि दियाद? के छ दियाद, कुन मोबाइल हो, कति टाइम भयो? देऊ त मोबाइल देऊ न, कति टाइम भयो? हो हेरि पनि रहेको छैन हौ। 8:19 भयो। यहाँ अलिअलि देखिरहेको छ कि नै? यहाँ 8:29, मैले 19 भनेको, 8 8:30 भइसक्यो। अनि यहाँ बिहान बिहान आएछ। आज शीतल छ, केही घाम थोरै थोरै उदाएको छ देख्न सक्नुहुन्छ। अनि आज बादल लागेको छ, त्यति गर्मी पनि छैन आज के। अनि यहाँ हेर्न सक्नुहुन्छ यसरी लाद्दै हो, यो मालबट गर्दै हो। अनि यो के हो थोरै न हेर्छ त्यो। दुईवटा भाँगा अटाउँछ होला योमा।
तीन गो राखब, अब एना एना कऽ के राखब।
तीनवटा राख्ने हुन्छ। सो फाइनली गाइज अब देख्न सक्नुहुन्छ लिएर आइसक्यो एकैचोटिमा 3वटा भाँगा त्यो ठेलामा। अनि अर्को चाहिँ हिजो ल्याएको थियो त्यति भुसा। यो मेरो गाईको घर हो यो। अनि यहाँ हो गाई मेरो। के छ यो बाछो, यो बाछोलाई देखाउँछु गाइज यसको खाना। ल खाऊ। गाईको घरभित्र देखाउँछु गाइज के के छ मेरो घरभित्र गाईको। यो गाईको गोइठा, गाईको गोबरबाट बनाएको गोइठा। अनि यहाँ चाहिँ गाई बस्छ, यहाँ देख्न सक्नुहुन्छ कस्तो खाल्डो बनाइदिएको छ खुट्टाले यो। अनि यहाँ एउटा बेड, यो चाहिँ यहाँ जरुरत परेमा यहाँ सुत्न पनि सक्छ त्यस्तो। यो मात्र हेर्न सक्नुहुन्छ गाइज। यहाँ जितेन्द्रले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, जितेन्द्रले चाहिँ पुरै हार्ड मेहनत गरिरहेछ कि हार्ड वर्क।
देख्न सक्नुहुन्छ।
के छ जितेन्द्र, के छ सर?
म सिके राउतको पार्टी हो।
यहाँ गाइज यो हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ सिके राउतको पार्टी नभए पनि यो भेस्ट भेटाएपछि त अब त पार्टीको मान्छे भइसक्यो नि।
होइन, मधेस
होइन, उहाँ चाहिँ प्योर घन्टी हो क्या, तर यो भेस्ट यतिकै लगाइराख्नु भएको छ। ओ के छ जितेन्द्र, ठिक छ? कति काम गर्छ यार, मेरो घरमा तिम्रो कारणले गाली पर्छ क्या मलाई, भन्छ कि उसले यति काम गर्छ, तिमीले पुरै दिन बसेर यतिकै हुन्छ।
होइन ब्याचलरमा एगो न एगो फेल नै होइत रह्यो।
के ए ओके गाइज, अहिले हेर्न सक्नुहुन्छ म अनि जितेन्द्र। ओइ जितेन्द्र के छ, हाई भन न, कहाँ जाँदै हामीहरू?
बजार।
अहिले जाँदैछु, बजार जाँदैछु गाइज माछा लिनको लागि। म अनि जितेन्द्र जितेन्द्रले पनि माछा लिन्छ अनि म पनि लिन्छु माछा। म
बजारको दृश्य हामीहरू हेराउने हो।
आज बजार हेराउनु चाहिँ फर्स्ट टाइम गएर बजारमा गएर भ्लग चाहिँ बनाउँछु यार।
के कसो हो बजार,
लिटरली यार नर्भस त हुन्छु, त्यही पनि यार भ्लग त बनाउँछु बजारमा गएर।
बजारमा के कसो माछा हो, कतिमा दिन्छ त्योहरू हेराउने हो हामी।
उता गएर माछा बजार अनि तरकारी बजार दुवै एउटै ठाउँमा लाग्छ, त्यो देखाउनेछु तपाईँहरूलाई। Let's continue बस्नु होला। अहिले जाँदैछौँ, हेर्न सक्नुहुन्छ कति धेरै माछा रहेछ हो।
रामु।
कति लिने?
होइन।
4 केजी।
पहिले पैसा निकाल्यो।
ओके गाइज, यो हेर्न सक्नुहुन्छ तरकारी पसल, मतलब तरकारी बजारमा आइसकेको छु तरकारी लिन। अनि तरकारी मैले लिइसकेँ। अनि अब भ्लग गर्दैछु। जितेन्द्रले तरकारी लिन बाँकी छ, जितेन्द्रले अब लिन्छ तरकारी। ल छिटो गर छिटो। यो हो गाइज बजार, हाम्रो गाउँको बजार। ठिक छ मालिक, ठिक छ।
अनि
केना छी अहूँ के लले छी।
देख्न सक्नुहुन्छ हाम्रो बाबा हवस्।